अमेरिका फर्स्ट नीति नेपालबारे के छ उल्लेख? अमेरिकाले आफ्नो सैन्य रणनीतिमा जोड्न चाहेको हो? आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिका पहिलो अर्थात् अमेरिका फर्स्ट नीति लिएर अघि बढेका छन्। यसको प्रत्यक्ष वा परोक्ष प्रभाव नेपालमा पनि पर्न सक्छ। ट्रम्प प्रशासनले यो नीति अहिले आएर बनाएको होइन। अमेरिकी कन्जर्भेटिभहरू 70को दशकदेखि नै यो नीतिमा काम गरिरहेका थिए। अर्थात् उनीहरू चाहन्थे अमेरिका विश्व शक्ति कायम रहोस्। 60देखि 70मा अमेरिका कमजोर बन्दै गयो। तत्कालीन सोभियत सङ्घसँगको कोल्ड वारमा अमेरिका केन्द्रित थियो। त्यसैको परिणाम लिबरलसँग कन्जर्भेटिभहरू आक्रोशित थिए। परिणाम सन् 1972मा राष्ट्रपति बनेका रिचार्ड निक्सन कन्जर्भेटिभसँग केही उदार देखिएका थिए। सन् 1973मा कन्जर्भेटिभहरूले the heritage foundation स्थापना गरे। उनीहरू अमेरिका पहिलो नीतिका प्रखर थिए। यो थिङ्क ट्याङ्कले अमेरिकाका तीनवटा राष्ट्रपति मार्फत आफ्ना योजनाहरू लागू गरेको छ। पहिलो रोनाल्ड रेगन, जो सन् 1981देखि 89सम्म राष्ट्रपति बने। उनले the heritage फाउन्डेसनका सबैजसो नीतिहरू कार्यान्वयनमा ल्याए। यही थिङ्क ट्याङ्कका प्रतिनिधिहरू रेगन प्रशासनका मुख्य सहयोगी थिए। त्यसपछि डोनाल्ड ट्रम्पले यही फाउन्डेसनसँग सहकार्य गरिरहेका छन्। उनले यही फाउन्डेसनसँग मिल्दो अमेरिकी फर्स्ट एजेन्डा नामको अर्को थिङ्क ट्याङ्क बनाए। सन् 2017मा यो स्थापना भएको थियो। यी दुवै थिङ्क ट्याङ्कका 64% प्रस्ताव ट्रम्पले कार्यान्वयन गरेका छन्। अब कुरा आउँछ यी थिङ्क ट्याङ्कले दिएका सुझावमा अमेरिकी नेपाल नीति कस्तो छ। त्यसअघि यी थिङ्क ट्याङ्कले दक्षिण एसिया र चीनलाई हेर्ने दृष्टिकोण कस्तो बनाएका छन् त्यो बुझौँ। यी दुवै थिङ्क ट्याङ्कले चीनको विस्तारित प्रभावलाई सन्तुलनमा राख्नुपर्ने सुझाव दिएका छन्। ट्रम्प प्रशासन यो सुझाव कार्यान्वयनमा अघि बढेको छ। त्यसका लागि ट्रम्प प्रशासनले भारतलाई आर्थिक दबावमा राखेर सुरक्षा रणनीतिमा सहकार्य विस्तार गर्दै आएको छ। अब हेरिटेज फाउन्डेसनले गरेको रणनीति प्रस्ताव कस्तो छ त? दक्षिण एसिया र हिन्द महासागर क्षेत्र, इन्डो पेसिफिक क्षेत्रमा चीनको विस्तारित प्रभावलाई सन्तुलनमा राख्न अत्यन्त महत्त्वपूर्ण रणनीतिक क्षेत्रहरू मानिएको छ। भारत यस क्षेत्रमा अमेरिकाको एक महत्त्वपूर्ण सुरक्षा साझेदार बनेको छ र चीनका लागि एक प्रमुख रणनीतिक प्रतिरोधका रूपमा अमेरिकाले लिने गरेको छ। अस्ट्रेलिया, भारत, जापान र अमेरिका क्वाडको संस्थापक सदस्य हुन्। हिन्द महासागर क्षेत्रको सुरक्षा व्यवस्थापनमा भारतको महत्त्वपूर्ण भूमिका छ। यस क्षेत्रका समुद्री मार्गहरू पूर्वी एसिया र पश्चिमी राष्ट्रलाई जोड्ने महत्त्वपूर्ण सञ्चार र व्यापार मार्ग हुन्, जहाँ विश्वका करिब 90,000 कार्गो जहाजमध्ये लगभग 45,000 जहाज र विश्वको कुल तेल व्यापारको दुई तिहाई भाग यही समुद्री मार्गबाट आवत जावत हुन्छ। त्यसैले भारत अमेरिकाका लागि यो क्षेत्रमा मुख्य रणनीतिक मुलुकमा पर्छ। प्रतिस्पर्धी चीनलाई साइजमा राख्न पनि अमेरिकाले भारत प्रयोग गर्ने गर्छ। हाल अफगानिस्तानबाट बाहिरिएको अमेरिका दक्षिण एसियामा आफ्नो भूमिका खोज्दैछ। भारत अमेरिका रणनीतिक साझेदारीलाई बलियो बनाउनु पर्ने उद्देश्यका साथ वासिङटन अघि बढेको छ। त्यसैले भारत चीन सीमा विवादमा ऊ खेल्न चाहन्छ र यसैलाई टेकेर the heritage फाउन्डेसनले प्रोजेक्ट 2025 ट्रम्प प्रशासनलाई जिम्मा लगाएको छ। यो कार्यान्वयन नहुने राष्ट्रपति ट्रम्पले बताउँदै आएका छन्, तर उनी कार्यान्वयन गर्दैछन्। जस्तै मध्यपूर्वको युद्ध पनि यसैमा आधारित छ। इजरायललाई साथ दिने नीति अन्तर्गत यो युद्ध भइरहेको छ। मध्यपूर्वसँग दक्षिण एसियामा पनि अमेरिका वर्चस्व चाहन्छ। त्यसका लागि भारतसँग नेपाल, श्रीलङ्का, बङ्गलादेश उसको निशानामा छन्। यी क्षेत्रीय शक्तिसँग संलग्न हुनुपर्ने the heritage foundation र अमेरिकी फर्स्ट नीतिको सुझाव छ। चीनले Belt and Road Initiative BRI नेपालसहित यी तिनै देशसँग सम्झौता गरेको छ। यसलाई अमेरिकाले ऋणको जालोको संज्ञा दिँदै आएको छ। त्यसैले नेपाल जस्ता दक्षिण एसियाका साना क्षेत्रीय शक्तिलाई आर्थिक, सामाजिक र लोकतान्त्रिक उत्थानका लागि सहयोग गर्नुपर्ने रणनीति सुझाएको पाइन्छ। यो सुझाव कार्यान्वयन गर्ने हालै ट्रम्प प्रशासनले नियुक्त गरेका दक्षिण तथा मध्य एसिया मामिला हेर्न पल कपुरले नेपालमा चिनिया विस्तार रोक्नु आफ्नो काम हुने बताइसकेका छन्। उनी भारतीय मूलका हुन्। रक्षा विज्ञ समेत रहेका उनले यो क्षेत्रमा अमेरिकी प्रभाव कायम राख्ने सङ्केत गरिसकेका छन्। सन् 2000 पछि अमेरिका र दक्षिण एसिया बीचको आर्थिक सम्बन्ध उल्लेखनीय रूपमा बढे पनि दक्षिण एसियाली देशहरूको हिस्सा अझै पनि अमेरिकाको कुल वैदेशिक व्यापारको 3% भन्दा कम मात्र छ। अब उसले आगामी वर्षमा भारतसँगको सुरक्षा रणनीतिलाई प्राथमिकतामा राख्दै नेपालसहितका दक्षिण एसियाली देशहरूसँग, विशेष गरी श्रीलङ्का, बङ्गलादेशसँग व्यापार तथा लगानी विस्तार, रक्षा सहकार्य मजबुत बनाउने, राजनीतिक र आर्थिक स्वतन्त्रताको प्रवर्धन गर्ने नीति बढाउने योजना बनाएको छ। ट्रम्प प्रशासनमा प्रभाव राख्ने अमेरिकी थिङ्क ट्याङ्कले भारत अमेरिका साझेदारी बलियो बनेमा र अमेरिका दक्षिण एसियामा निरन्तर सक्रिय रहिरहेमा चीनले इन्डो पेसिफिकको हिन्द भागमा प्रभुत्व जमाउने प्रयासलाई रोक्न मद्दत पुग्ने सुझाव दिएका छन्। त्यसका लागि आर्थिक विकास र सहकार्यमा अमेरिकी जोड रहनेछ। विकास सहकार्यसँगै अमेरिकाले क्वाडको भूमिका बढाउन दबाब पाइरहेको छ। भारतलाई सैन्य रणनीतिमा प्रयोग गरेर नेपाल जस्ता साना दक्षिण एसियाली मुलुकलाई पनि क्वाडको गतिविधिमा पर्यवेक्षक वा सहभागी गराउने योजना अमेरिकी नीतिले अघि सार्ने तयारी गरेको छ। त्यस्तो बेला नेपालले निकै बुझेर आगामी कदम चाल्नुपर्नेछ।